आज सोनाम लोछार देश विदेशमा हर्षोल्लासका साथ मनाइँदै। सूर्यदर्शन सहकारी ठगी प्रकरण काठमाडौँमा पक्राउ परेका भट्टराईलाई गोर्खा ल्याइयो, आइतबारसम्म हिरासतमै राखिने। टिकापुर जग्गा घोटाला प्रकरण, को को हुन् टिकापुर जग्गा घोटालाका मुख्य अभियुक्त आर्जु र रेशम चौधरीमाथि किन मुद्दा चलेन, यो सम्बन्धी विशेष प्रसङ्ग आजको समाचारमा हेर्नुहोस्। स्वास्थ्य मन्त्रीको बलमिच्याइ रोक्दै बस्यौलाको पक्षमा सर्वोच्चको आदेश। बालकुमारी घटना जाँचबुझ आयोगले लियो यातायात मन्त्रीसँग बयान। जनार्दन शर्माले स्थायी समिति बैठकमा भने चुनावबाट नेतृत्व छानौ, पार्टीको नाम फेरौँ। कंग्रेसको सम्मेलनमा देउवाले भने सबै मान्छे गइसके, अब के बोल्नु। राष्ट्रिय स्वतन्त्र पार्टीप्रति गगन थापाको टिप्पणी, जादुगर हुँ भन्दै आएर संविधानमाथि प्रहार गरिरहेका छन्। कंग्रेस नेता डाक्टर मिनेन्द्र रिजालको भनाई, नयाँ कंग्रेस होइन, माओवादीको बैशाखी बिना लड्न सक्ने पुरानै कंग्रेस चाहिएको हो। उपत्यका लगायत विभिन्न ठाउँमा अफ्रिकन स्वाइन फिभर रोग पुष्टि। महोत्तरीको भङ्गा नगरपालिकामा मिलेमतोमा सुकुम्बासी बस्तीको 45 बिघा जग्गा बिक्री। दुई पोका चाउचाउ पकाएको 500 रुपियाँ असुल्ने रेस्टुरेन्टलाई 1 लाख रुपियाँ जरिवाना। अबदेखि सगरमाथा चढ्नेले आफ्नो दिशा बेस क्याम्पमै फिर्ता ल्याउनु पर्ने। अन्तर्राष्ट्रिय सञ्चार माध्यममा उक्त कदमको प्रशंसा। टी20 त्रिकोणात्मक सिरिजको खेल तालिका सार्वजनिक। आज नेपाल र क्यानाडा बीच खेल हुँदै। नेपाल व्यापार सर्वेक्षण 2078 को नतिजा, पुरुष वैदेशिक रोजगारीमा पसल व्यवसाय धान्छन् महिला। ऋणीले पैसा फिर्ता नगरेपछि सहकारी पुराण गरिँदै ऋण नतिर्नु पाप हो भन्ने सन्देश दिइने। पाकिस्तानको चुनावी परिणाम, इमरान खानलाई तह लगाउने सेनाको सबै तिकडम असफल, अब के हुन सक्छ, यो सम्बन्धी विशेष प्रसङ्ग आजको समाचारमा हेर्नुहोस्। चुनावी नतिजासँगै पाकिस्तानी सेयर बजारमा पहिरो, एकै दिन 1700 अङ्कले घट्यो। रुस युक्रेन युद्धबारे अमेरिकी पत्रकारले रुस पुगेर लिएको अन्तर्वार्ताको विश्वभर चर्चा। उक्त अन्तर्वार्ताको सम्पादित अंश आजको समाचारमा हेर्नुहोस्। र स्वास्थ्य सम्बन्धी जानकारीमा आज नियमित कसरत गर्ने बानी बसाल्ने 10 टिप्सहरू सहित देश विदेशका 35 महत्त्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। शुभ प्रभात, इन्साइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। आज मिति 2080 साल माघ महिनाको 27 गते शनिबार, इस्वी सम्वत 2024 फेब्रुअरी 10 तारिक। आज माघ शुक्ल प्रतिपदा तिथि। आज सोनाम लोछार साथै श्री वल्लभ जयन्ती पनि। दर्शकवृन्द, सदाका दिन जस्तै आज पनि हामी देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईँ माझ उपस्थित भएका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। आउनुहोस्, आजको समाचार सुरुवात गरौँ आज परेको सोनाम लोछार सम्बन्धी प्रसङ्गबाट। तामाङ समुदायले नयाँ वर्षको रूपमा माघ शुक्ल प्रतिपदाका दिन मनाउने सोनाम लोछार पर्व आज विविध कार्यक्रम गरी मनाइँदैछ। मुलुकका विभिन्न भागमा बसोबास गर्ने तामाङ सहित थकाली, जिरेल, भोटे, दुरा, लेप्चा आदि जातिले समेत आफ्नै शैली र परम्परा अनुसार यो पर्व मनाउँदै आएको पाइन्छ। तामाङ जातिहरूको बाहुल्यता रहेको बागमती प्रदेशका विभिन्न जिल्लामा विशेष रूपमा मनाइन्छ। प्रत्येक वर्ष माघ शुक्ल प्रतिपदाका अवसरमा विभिन्न कार्यक्रम गरी सोनाम लोछार पर्व मनाइन्छ। मुसा, गाई, बाघ, खरायो, ड्रागन, सर्प, घोडा, भेडा, बाँदर, चरा, कुकुर र सुँगुर गरी 12 वर्गमा सोनाम लोछारलाई विभाजन गरिएको छ। लोछारका 12वटै वर्ष पशुपन्छीको नामबाट गणना गरिएकाले प्रकृति पूजक रहेको अनुसन्धानदाताको भनाइ छ। सूर्यदर्शन सहकारी इनामिना प्रकरणमा काठमाडौँबाट पक्राउ परेका 30 वर्षीय प्रमोद भट्टराईलाई जिल्ला अदालत कास्कीमा उपस्थित गराइएको छ। शुक्रबार अदालतमा पेश गरिएका भट्टराईको बयान नसकिँदै प्रहरी कार्यालयमा फिर्ता पठाइएकाले आइतबार पनि बयान लिइने जिल्ला प्रहरी कार्यालय कास्कीका सूचना अधिकारी डीएसपी श्रवण कुमार विकले जानकारी दिनुभयो। आज शनिबार परेकाले आइतबार थप बयानका लागि अदालतमा उपस्थित गराइनेछ, उहाँले भन्नुभयो। सुनसरीको इनरुवा नगरपालिका 5 घर भएका सहकारी सञ्चालक समिति सदस्य भट्टराईलाई काठमाडौँ प्रहरीको सहयोगमा बिहिबार पक्राउ गरिएको हो। उनी काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको समन्वयनमा गोकर्णेश्वर नगरपालिकाबाट पक्राउ परेका हुन्। भट्टराई सहकारी ठगी प्रकरणको अनुसन्धानको घेरामा परेसँगै फरार रहेका थिए। यो सँगै सूर्यदर्शन सहकारीका बचतकर्ताको रकम हिनामिना गरेको आरोपमा पक्राउ पर्नेको संख्या 5 पुगेको छ। यसअघि सहकारीको उपाध्यक्ष कैलाश कुमार दर्लामी, कोषाध्यक्ष कुमार रम्तेल, पूर्व सञ्चालक समिति साथै युवा संघ नेता सदस्य द्वय शिवबहादुर गुरुङ, महेन्द्र बोटे, भविश्वर अर्याल पक्राउ परिसकेका छन्। उनीहरू पूर्वपक्षका लागि थुनामा रहेका छन्। सूर्यदर्शन सहकारी ठगी प्रकरणमा प्रहरीले जीबी राईसहित 19 जनालाई पक्राउ पुर्जी जारी गरेको थियो। तीमध्ये 14 जना अझै फरार रहेका छन्।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले राजनीतिक पहुँच प्रयोग गरेर कैलालीको टिकापुर बजार क्षेत्रको सरकारी जग्गा हडप्नेहरूमाथि विशेष अदालतमा मुद्दा दर्ता गरेको छ। कैलालीको टिकापुर बजार क्षेत्र वरिपरिको झन्डै 125 कट्ठा सरकारी जग्गा टिकापुर विकास समितिका पदाधिकारीमा नियुक्त भएका राजनीतिक कार्यकर्ताले विभिन्न मितिमा वितरण गरेका थिए। टिकापुर क्षेत्रका प्रमुख राजनीतिक दलका नेता, सो समितिका कर्मचारी सहितले राजनीतिक र पारिवारिक नाता सम्बन्धका आधारमा विभिन्न व्यक्तिलाई जग्गा वितरण गरेको भनेर 249 जनामाथि अख्तियारले विशेष अदालतमा भ्रष्टाचार मुद्दा दर्ता गरेको हो। भ्रष्टाचार मुद्दा लाग्ने मध्ये 14 जना टिकापुर नगर विकास समिति र त्यसको जग्गा वितरण गर्ने कामसँग सम्बन्धित पदाधिकारी हुन् भने 110 जना जग्गा धनी हुन्। यो क्षेत्रको जंगल फडानी गरेर टिकापुरमा बस्ती बसाल्ने काम सुरु गर्न विकास समिति ऐन 2013 को दफा 3 बमोजिम 1 साउन 2028मा राजपत्रमा सूचना प्रकाशित गरेर टिकापुर विकास समिति गठन भएको थियो। समितिमा 2028 सालदेखि हालसम्म नेपाल सरकारबाट राजनीतिक पहुँचका आधारमा नियुक्ति लिएका थिए। समितिमा पञ्चायत, बहुदल र गणतन्त्र तिनै व्यवस्थामा नियुक्ति लिएका पदाधिकारी, कर्मचारी र समितिमा प्रतिनिधित्व गर्ने प्रमुख राजनीतिक पार्टीका प्रतिनिधिहरूले विभिन्न मितिमा जग्गा वितरण गर्ने काम गर्दै आएका थिए। अख्तियारले पहिलो चरणमा 2065 सालपछि टिकापुर नगर विकास समितिमा नियुक्त भएका अध्यक्ष एवं पदाधिकारीहरू नेत्रप्रसाद जोशी, ललित ताम्राकार र धिजराज रेग्मीको पालामा सरकारी कागजपत्रहरू नक्कली बनाएर मिलोमत्तो गरी समितिको जग्गा स्वार्थ र सम्बन्धका आधारमा कौडीको मूल्यमा लिएकाहरूको मात्रै छानबिन गरेर मुद्दा चलाएको हो। उनीहरूले प्रचलित मूल्यभन्दा निकै कम मूल्यमा पहुँचवाला व्यक्तिलाई जग्गा वितरण गरेका थिए। त्यसरी जग्गा पाउनेमा भूमि सुधार मन्त्री रञ्जिता श्रेष्ठका श्रीमान रेशमलाल चौधरी पनि रहनु भएको छ। उहाँले नेत्रप्रसाद जोशी अध्यक्ष भएका बेला 2065 सालमा फुलबारी टेलिभिजनका लागि 5 कट्ठा जग्गा लिनुभएको थियो। रेशमलाई पनि अध्यक्ष जोशीले सप्त ऋषि स्कुलसँगै जोडिएको जग्गा दिलाएका थिए। रेशम हाल सत्तारूढ दल नागरिक उन्मुक्ति पार्टीको अध्यक्ष एवं बालवाला संघीय मन्त्रीका श्रीमान हुनुहुन्छ, तर अख्तियारले उहाँलाई मुद्दा चलाएको छैन। त्यस्तै 13 वैशाख 2054मा पूर्व प्रधानमन्त्री तथा नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवा पत्नी तथा सांसद डाक्टर आर्जु राणा देउवाले पनि टिकापुर नगर विकास समितिबाट 3 कट्ठा 7 धुर घडेरी लिनुभएको थियो। अख्तियारले 2065 सालपछि समितिमा नियुक्त भएका पदाधिकारी, कर्मचारी, पार्टी प्रतिनिधि र पहुँचवाला संलग्न भएको बदमासी मात्रै छानबिन गरेका कारण उहाँ पनि यो पटकको छानबिनको दायरामा नपर्नु भएको हो। घडेरी घोटालामा मुख्य गरी 2065 जेठपछि नगर विकास समितिको अध्यक्षमा नियुक्त भएका नेत्रप्रसाद जोशी, ललित ताम्राकार, सदस्यहरू बमबहादुर बम, गणेशसिंह रावल, एमाले नेता श्याम खत्री, माओवादी नेता खडक शाह लगायत नेताहरूलाई अख्तियारले प्रतिवादी बनाएको छ। जोशी र ताम्राकार कङ्ग्रेस माओवादी सरकारको पालामा नियुक्त भएका थिए। पञ्चायती व्यवस्थाको अन्त्य र बहुदलीय व्यवस्था स्थापना भएपछि यस क्षेत्रबाट निर्वाचित भएका सांसदलाई टिकापुर विकास समितिको अध्यक्षको जिम्मेवारी दिन थालियो। 2048देखि 51सम्म तत्कालीन सांसद गङ्गाबहादुर कुँवर, 2051देखि 2052सम्म हिमाञ्चल राज भट्टराई राज्य मन्त्री स्तरको सुविधा सहित समितिको अध्यक्ष भएका थिए। त्यसपछि पुनः राजनीतिक चलखेल सुरु भयो। प्रत्यक्ष निर्वाचित सांसदलाई हटाएर सरकारको माथिल्लो तहमा पहुँच भएका व्यक्ति समितिको अध्यक्ष बने। त्यसै क्रममा 2063देखि 64 सालमा विशिष्ट श्रेणीको सुविधासहित नेपाली कङ्ग्रेसका स्थानीय नेता फकर सिंह कडायत समितिको अध्यक्ष बनेका थिए। त्यसपछि राजनीतिक अस्थिरताका कारण सत्ता फेरबदल हुँदा समितिको अध्यक्ष पनि फेरिने सिलसिला सुरु भयो। 2052देखि 2064सम्मको 12 वर्ष अवधिमा 9 जना अध्यक्ष भए। नगर विकास ऐन अन्तर्गत समिति आएपछि पनि 2067 सालसम्म पहुँचकै आधारमा समितिमा नियुक्ति हुने सिलसिला कायमै रह्यो। यो अवधिमा पनि समितिमा 7 जना अध्यक्ष फेरिए। एकजना व्यक्तिलाई 4 कट्ठादेखि 4 बिघासम्म जग्गा बाँड्न पाउने अधिकार समितिका अध्यक्षलाई दिएको थियो। त्यस्तो अधिकार 28 भदौ 2028मा जारी भएको विकास समिति ऐन 2013 दफा 7 बमोजिम जारी भएको नियमावलीमा उल्लेख थियो। नियमावलीमा टिकापुर क्षेत्रको 2173 बिघा जग्गा मध्ये 800 बिघामा सुकुम्बासी किसान परिवारलाई 4-4 बिघा जग्गा वितरण गर्ने, 373 बिघा जग्गामा नदीनाला संरक्षण गरी बाटो नगर बनाउने, नगर बनाउँदा प्रत्येक परिवारलाई 4-4 कट्ठाका दरले जग्गा बिक्री वितरण गर्ने र बाँकी 1000 बिघामा समितिले कृषि फार्म खोली यान्त्रिक खेती गर्नुपर्ने उल्लेख थियो। ठूलो विकृति बहुदलीय प्रणाली स्थापना भए यता देखियो। दलका नेता, कार्यकर्ता, आफन्त र पहुँचवालालाई खोजी खोजी जग्गा दियो। त्यसमा पनि 2064 साल यता टिकापुर नगर विकास समितिको अध्यक्ष भएकाहरूले नक्कली कागजात बनाएर पनि जग्गा वितरण गरेको भेटिएको छ। एक अनुसन्धान अधिकारीका अनुसार घडेरी घोटाला प्रकरणमा सबैजसो अध्यक्षहरू मुछिएका छन्। तिनमा पनि मुख्य रूपमा 2065 साल जेठपछि नगर विकास समितिको अध्यक्ष पदमा नियुक्त भएकाहरू नक्कली काममा संलग्न भएको देखिन्छ। एकजना अनुसन्धान अधिकृतको भनाई उद्धृत गर्दै अनलाइन खबर.कममा प्रकाशित समाचार अनुसार पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री भएको बेला 20 जेठ 2065मा नियुक्त नेत्र प्रसाद जोशीको पालामा यो काम धेरै भएको भेटिएको छ। त्यसपछि झलनाथ खनाल र खिलराज रेग्मी प्रधानमन्त्री भएको बेला 22 चैत 2067मा एकपटक र 17 वैशाख 2069मा अर्को पटक नियुक्त ललित ताम्राकारको कार्यकालमा पनि यो कामले निरन्तरता पाएको थियो। www.onlinekhabar.com को सहयोगमा यो सामग्री तपाईँ प्रस्तुत गरेका छौँ। स्वास्थ्य बीमा बोर्डका कार्यकारी निर्देशक डाक्टर दामोदर बसौलालाई पदमुक्त गर्ने सरकारको निर्णय विरुद्ध सर्वोच्च अदालतले अल्पकालीन अन्तरिम आदेश दिएको छ। बोर्डका कार्यकारी निर्देशक डाक्टर बसौलाले बिहिबार 25 माघमा दिएको रिटमा शुक्रबार सुनवाई गर्दै सर्वोच्चले यस्तो आदेश दिएको हो। सर्वोच्चका न्यायाधीश टेकप्रसाद ढुङ्गानाको एकल इजलासले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका नाममा अल्पकालीन अन्तरिम आदेश दिएको हो। साथै आन्तरिक आदेशका लागि दुवै पक्षलाई छलफलमा बोलाइएको छ। यो सँगै स्वास्थ्य मन्त्री मोहन बस्नेतको बलमिचाइलाई पुनः अदालतले रोकेको छ। डाक्टर बसौला पुनः बोर्डमा फर्किने बाटो खुलेको छ। डाक्टर बसौलाले 9 माघको क्याबिनेट बैठकले आफूलाई हटाउन गरेको निर्णय विरुद्ध बिहिबार सर्वोच्चमा रिट दायर गर्नुभएको थियो। रोजगार अनुमति प्रणाली PS परीक्षा दिन पाउनुपर्ने माग गर्दै भएको प्रदर्शनमा दुईजनाको ज्यान गएको घटनाबारे छानबिन गर्न बनेको जाँचबुझ आयोगले भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाको बयान लिएको छ। सिंहदरबार स्थित गृह मन्त्रालयको पुरानो भवनमा रहेको आयोगको कार्यालयमा पुगेर उहाँले केही दिन अगाडि बयान दिएको समितिका एक सदस्यले जानकारी दिनुभएको छ। विद्यार्थीको प्रदर्शन चलिरहेका बेला मन्त्री ज्वाला बालकुमारीमा पुग्दा प्रदर्शनकारीले उहाँको गाडी आगजनी गरेका थिए। मन्त्रीको गाडी देखेपछि प्रदर्शनकारी थप आक्रोशित बनेको छानबिन समितिका सदस्यहरूको भनाइ छ। प्रहरी महानिरीक्षक वसन्त कुँवरले पनि संसदको कानुन मानवाधिकार समितिमा पुगेर मन्त्री ज्वाला त्यहाँ नपुगेको भए परिस्थिति अर्कै हुन सक्ने जिकिर गर्नुभएको थियो। 13 पुसमा भएको घटनामा अछामका वीरेन्द्र शाह र दैलेखका सुजन राउतको मृत्यु भएको थियो। ड्युटी सकेर फर्कँदै गर्दा प्रहरीको भ्यानबाट लडेर प्रहरी सहायक हवलदारको मृत्यु भएको प्रकरणमा उपत्यका प्रहरी कार्यालयले छानबिन थालेको छ। उपत्यका प्रहरी प्रमुख एआइजी दीपक थापाले प्रहरी वरिष्ठ उपरीक्षक एसएसपीको नेतृत्वमा समिति गठन गर्नुभएको हो। समितिमा उपत्यका अपराध अनुसन्धान कार्यालयबाट एसपी मिलन केसी र जिल्ला प्रहरी परिसर काठमाडौँबाट डीएसपी अनिल अधिकारी सदस्य रहनुभएको छ। बिहिबार राति 11:15 बजे ड्युटी सकेर फर्कँदै गर्दा प्रहरीको बा 1 ज 7418 नम्बरको गाडीबाट लडेर हेमराज एलजीको मृत्यु भएको थियो। घटना भए लगतै नजिकै रहेको मिड पोइन्ट अस्पतालमा लगिएको थियो। लगतै बलम्बु स्थित सशस्त्र प्रहरी अस्पताल लगिए पनि चिकित्सकले मृत घोषित गरेका थिए। अहिले उहाँको शवलाई पोस्टमार्टमका लागि त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा लगिएको छ। यो पूर्णतः दुर्घटना हो, तर ड्युटीबाट फर्किँदा केही विषयमा लापरवाही भएको हुन सक्ने देखिएका छन्, एआइजी थापाले भन्नुभएको छ। भविष्यमा पनि यस्ता दुर्घटना कसरी हुन नदिने भनेर सिफारिस गर्ने सम्मको जिम्मेवारी दिएर छानबिन समिति बनाएका छौँ। प्रहरीका अनुसार सतुङ्गल नजिकै कोठामा जाँदा ओर्लिने बेला पछाडिबाट सडकमा खस्दा मृत्यु भएको प्रारम्भिक जाँचमा देखिएको छ। भ्यानका चालक सहायक हवलदार रामप्रसाद यादवलाई नियन्त्रणमा लिएको छ। नेकपा माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्माले नेतृत्व चयन चुनावबाट गर्नुपर्ने बताउनु भएको छ। शुक्रबार अपराह्न बसेको स्थायी समितिको बैठकमा बोल्दै उहाँले पार्टीलाई चलायमान बनाउन सबै तहमा चुनावबाट चुनिने व्यवस्था गर्नुपर्ने बताउनु भएको हो। उहाँ माओवादी केन्द्रको विधान मस्यौदा समितिको सदस्य रहनु भएको छ। मस्यौदा समितिका तर्फबाट बोल्दै उहाँले सो प्रस्ताव राखेको एक नेताले जानकारी दिनुभयो। पार्टीका सबै निकायमा प्रत्यक्ष निर्वाचनबाट नेतृत्व चयनको व्यवस्था गरौँ, शर्माले बैठकमा भन्नुभयो। पार्टीको नाम फेरौँ, सबै अटाउने बनाऊ। पुस 28 गते बसेको स्थायी समितिको बैठकमा पनि उहाँले 9 बुँदे फरक प्रस्ताव पेश गर्नुभएको थियो, जसमा पहिलो थियो पार्टीको नाम नेकपा समाजवादी राखौँ, त्यसो गर्दा माओवादीबाट छुटेर गएका नेता कार्यकर्तालाई मिलाउन र अन्य पार्टीबाट मान्छे भित्राउन सजिलो हुन्छ। त्यस्तै दोस्रो, प्रदेश र जिल्लालाई केन्द्रबाट पूर्ण स्वायत्त राखौँ, प्रदेशका मन्त्री छान्दा होस् वा तल्लो तहमा उम्मेद्वार छान्दा केन्द्रबाट हस्तक्षेप गर्दा कार्यकर्तामा ऊर्जा हराउँछ। तेस्रो प्रस्तावमा सबै पदमा महाधिवेशनबाट प्रत्यक्ष निर्वाचित भएर आउनुपर्छ, मनोनयन र चयन बन्द गरौँ। र चौथो हो, जनवर्गीय सङ्गठनलाई पार्टीको वैचारिक बाटो बाहेकका विषयमा आफ्नै योजनामा चल्न दिउँ, उनीहरूले भ्रष्टाचार विरुद्ध बोल्दा होस् या कतिपय गलत प्रविधि विरुद्ध आवाज उठाउन पाउनुपर्छ। सो प्रस्ताव समेट्न शर्माले शुक्रबारको बैठकमा पनि अध्यक्ष प्रचण्ड सहितका नेताहरूको ध्यानकर्षण गराउन खोजेको नेताहरूको भनाइ छ। माओवादीको स्थायी समिति बैठक आज पनि जारी रहनेछ। बोल्न बाँकी रहेका नेताहरूले आज विधान मस्यौदामाथि धारणा राख्नेछन्। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले नेताहरूले लामो भाषण गर्ने प्रवृत्ति अन्त्य गर्नुपर्ने बताउनु भएको छ। शुक्रबार पार्टीको काठमाडौँ जिल्ला सम्मेलनमा उहाँले भाषण सुन्ने मानिसहरू नहुँदा पनि नेताहरूले भाषण गरिरहने प्रवृत्ति राम्रो नभएको बताउनुभयो। उद्घोषकलाई मात्रै भाषण सुनाउने काम बन्द गर्नुपर्ने उहाँको धारणा थियो। अरू नेताहरूले बोलेर गइसकेपछि अन्त्यमा प्रमुख अतिथिको रूपमा बोल्नुभएका देउवाले भन्नुभयो, मान्छे सबै गइसके, अब के बोल्नु? अहिले त के अवस्था भयो भने मान्छे बोल्दा बोल्दा हल खाली भइसकेको हुन्छ। सबै कुरा स्पष्ट सुनाउनु पनि छ। कुरा सुनाउन पनि कहिलेकाहीँ भित्तालाई पनि सुनाउनु पर्ने हुन्छ। उहाँले काठमाडौँ सभापति सबुज बानियालाई राष्ट्रिय सभाको टिकट नदिएकोमा सबैले चित्त दुखाएको बुझेको भन्दै अर्को पटक चुनाव जिताएर देखाउन आग्रह गर्नुभयो। उहाँले काठमाडौँ देशकै राजधानी भएकाले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा धेरै महत्त्व राख्ने हुँदा सम्मेलनबाट पास गर्ने प्रस्तावहरू उदाहरण योग्य बनाउन निर्देशन दिनुभयो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल सुरक्षा कार्यालयका प्रमुख डीआईजी अर्जुन चन्द प्रहरी प्रधान कार्यालय सरुवा हुनुभएको छ। प्रहरी महानिरीक्षक बसन्त बहादुर कुँवरको सिफारिसमा गृह मन्त्रालयले उहाँलाई प्रहरी प्रधान कार्यालयमा रहेको प्रदेश समन्वयन विभागमा सरुवा गरेको हो। विभागमा प्रहरी अतिरिक्त महानिरीक्षक एआइजीको नेतृत्व छ। विभागको नेतृत्व एआइजी सुदीप गिरीले गर्नुभएको छ। विमानस्थलमा प्रहरी अध्यागमन विभागका कर्मचारीबीच कुटपिट भएको घटनामा प्रहरीलाई कारवाही गरिएको प्रति डीआईजी चन्द असन्तुष्ट रहनु भएको थियो। गृह मन्त्रालयले बनाएको छानबिन समितिले पनि प्रहरी कर्मचारीलाई कारवाही गर्न सिफारिस गरेपछि उहाँले राजीनामा दिनुभएको थियो। उपत्यका प्रहरी कार्यालयबाट अगाडि बढेको राजीनामा प्रहरी प्रधान कार्यालय नक्सालमा पुगेपछि प्रहरी महानिरीक्षक बसन्तबहादुर कुँवर, एआइजी टेक प्रसाद राई, मीरा चौधरी लगायतले रोक्नु भएको थियो। उहाँहरूसँग भएको छलफलपछि राजीनामा रीतपूर्वक नभएको भन्दै प्रहरी प्रधान कार्यालयले राजीनामा अगाडि बढाएको थिएन। त्यसपछि चन्द अहिले 10 दिन बिदामा हुनुहुन्छ। त्यसपछि उहाँको सरुवा भएको हो। कोशी प्रदेशका मुख्यमन्त्री केदार कार्कीले सरकार विस्तार गर्नुभएको छ। नियुक्तिको 4 महिनापछि कार्कीले दोस्रो पटक सरकार विस्तार गर्नुभएको हो। शुक्रबार उहाँले 4 मन्त्री र 2 राज्य मन्त्री थप गर्नुभयो। नेपाली कंग्रेसबाट प्रदीप कुमार सुनुवार र रामकुमार खत्रीलाई मन्त्री बनाउनु भएको छ। सुनुवारले स्वास्थ्य तथा खत्रीले उद्योग, कृषि तथा सहकारी विकास मन्त्रालयको जिम्मेवारी पाउनु भएको छ। माओवादी केन्द्रबाट राजेन्द्र कार्की र नारायण मगर मन्त्री बन्नुभएको छ। कार्कीले सामाजिक विकास र मगरले खानेपानी, सिँचाइ तथा ऊर्जा मन्त्रालयको जिम्मेवारी पाउनु भएको छ। आर्थिक मामिला तथा योजना राज्य मन्त्रीमा इन्दिरा थापा र आन्तरिक मामिला तथा कानुन राज्य मन्त्रीमा सुनिता कुमारी गुरुङ नियुक्त हुनुभएको छ। उहाँहरू दुवै कंग्रेसका हुनुहुन्छ। वर्तमान सरकारमा आन्तरिक मामिला तथा कानुन मन्त्रीमा शमशेर राई, पर्यटन वन तथा वातावरण मन्त्रीमा गणेश उप्रेती र भौतिक पूर्वाधार विकास मन्त्रीमा कमल प्रसाद जबेगु मन्त्री रहनु भएको छ। 6 जना थपिएपछि मन्त्री परिषद 10 सदस्यीय भएको छ। नेपाली कंग्रेसका महामन्त्री गगन थापाले नयाँ राजनीतिक दलहरूबाट पनि संविधानमाथि प्रहार भएको आरोप लगाउनु भएको छ। शुक्रबार नेपाली कंग्रेस काठमाडौँ जिल्ला सम्मेलनको उद्घाटन गर्दै उहाँले यस्तो बताउनु भएको हो। राष्ट्रिय स्वतन्त्र पार्टीप्रति लक्षित गर्दै उहाँले निर्वाचनमा भाग लिएको जस्तो देखिए पनि इतिहासलाई मेटाउने, सङ्घर्षका दिनहरूलाई मेटाउने काममा लागेको बताउनुभयो। अहिले एउटा प्रविधि आएको छ जसलाई हेर्दै गर्दा संविधान मानेको जस्तो देखिन्छ, जसले निर्वाचनमा भाग लिएको जस्तो देखिन्छ, तर ख्याल गर्ने हो भने यसले हाम्रो इतिहासलाई डिसमिस गर्दैछ, यसले हाम्रो सङ्घर्षका दिनहरूलाई डिसमिस गर्दैछ। उहाँले भन्नुभयो, यसले गणेशमान मान्दैन, यसले बीपी कोइराला मान्दैन, यसले 2046 सालको आन्दोलन मान्दैन, यसले 2062 सालको आन्दोलन मान्दैन, यसले हाम्रो सङ्घर्षको उपहास गर्दैछ, यसले विधि प्रक्रिया मान्दैन। उहाँले आफू जादुगर हुँ भन्दै आउनेहरू लोक रिझ्याइको राजनीति गरेर संविधानमाथि निरन्तर प्रहार गरिरहेको बताउनुभयो। म जादुगर हुँ भनेर आउँछ, त्यो पनि यो लोक रिझाइको राजनीति पनि यसले पनि संविधानमाथि लगातार प्रहार गरिरहेको छ उहाँले भन्नुभयो। उहाँले संविधानमाथि प्रहार गर्नेहरूलाई चिनेर चिरफार गर्नुपर्ने बताउनुभयो। उहाँले राष्ट्रिय प्रजातन्त्र पार्टीप्रति लक्षित गर्दै विगतको अँध्यारोको बारेमा चर्चा गरेर अहिलेको कामलाई ओझेलमा पार्ने काम गरिरहेको बताउनुभयो। उहाँले भन्नुभयो, संविधानमाथिको प्रहारहरू छ भने यसको विवेचना गर्ने, यसलाई ठुलो ठुलो हेरेर बस्ने होइन, चिनेर चिर्ने हो। महामन्त्री थापाले नेपाली कङ्ग्रेसलाई देशलाई सङ्कट छ भन्ने छुट नरहेको बताउनुभयो। उहाँले देश सम्हाल्ने काम कङ्ग्रेसको भएको बताउनुभयो। सुशासनलाई पार्टीले मन्त्र बनाएर अगाडि बढ्नुपर्ने उहाँको भनाइ थियो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले काभ्रेको बनेपा नगरपालिका वडा नम्बर 9 का वडा अध्यक्ष निप्रेश बादे विरुद्ध घुस लिएको आरोपमा विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेको छ। घरबाट सिफारिस गरिदिने भन्दै सेवाग्राहीसँग घुस लिएको आरोपमा अख्तियारले उनी विरुद्ध शुक्रबार भ्रष्टाचार मुद्दा दायर गरेको हो। अख्तियार दुरुपयोग अनुसन्धान आयोग टंगालबाट खटिएको टोलीले वडा अध्यक्ष बादेलाई सेवाग्राहीबाट 15 लाख रुपियाँ घुस लिइरहेको अवस्थामा पक्राउ गरेको थियो। नेपाली कङ्ग्रेसका नेता तथा पूर्व मन्त्री डाक्टर मिनेन्द्र रिजालले माओवादीको बैशाखी टेकेर होइन आफ्नै बुतामा लड्ने हैसियतको पार्टी बनाउन नसक्ने हो भने कङ्ग्रेस कहीँ पनि नपुग्ने बताउनु भएको छ। नेपाली कङ्ग्रेसको काठमाडौँ जिल्ला सम्मेलनलाई सम्बोधन गर्दै नेता रिजालले कङ्ग्रेसलाई नयाँ बनाउने होइन, पहिलेका नेताहरूको पालाको जस्तै पुरानो र बलियो पार्टी बनाउनु पर्ने बताउनुभयो। हिजोका नेताहरूले बैशाखी बिना जित्ने कङ्ग्रेस बनाएको भन्दै उहाँले हिजो गठबन्धनमा चुनाव जितेर प्रधानमन्त्री नपाएपछि बालकोट पुग्ने व्यक्ति फेरि कतै आँखा लगाउने हुन् कि भन्ने चिन्ता मान्ने हो भने कङ्ग्रेसले देशको हित नगर्ने रिजालको भनाइ थियो। नेपालमा पछिल्लो पटक काठमाडौँ, ललितपुर, तनहुँ, लमजुङ, कास्की लगायतका क्षेत्रमा अफ्रिकन स्वाइन फिभर रोग पुष्टि भएको छ। पशु स्वास्थ्य सेवा विभागका अनुसार अफ्रिकन स्वाइन फिभर रोग बङ्गुर, सुँगुर र बँदेल लगायतका जनावरमा भाइरसबाट लाग्ने महामारी रोग हो। यो रोग हाल 5 जिल्लामा एकैपटक पुष्टि भएको छ। नेपालमा यो रोग पहिलोपटक 2079 साल जेठ 2 गते पुष्टि भए पश्चात 2 वर्षको अवधिमा देशका 28 जिल्लाका विभिन्न स्थानमा संक्रमण देखा परिसकेको छ। जैविक सुरक्षाको विधि अवलम्बन, सीमा तथा आन्तरिक क्वारेन्टाइनबाट ओसार पसारमा निगरानी, सर्भिलेन्स, सचेतना कार्यक्रम सञ्चालन गरी यसअघि रोग नियन्त्रण गरिएको थियो। रोगको सर्भिलेन्सको निरन्तरताकै क्रममा हाल तनहुँ, लमजुङ, कास्की, काठमाडौँ र ललितपुर जिल्लामा यो रोग पुष्टि भएको हो। रोग अन्वेषणका लागि पशु सेवा विभागबाट प्रदेश सरकार र स्थानीय तहका पशु सेवासँग सम्बन्धित निकायको सहकार्यमा रोग प्रभावित क्षेत्रमा स्थलगत अध्ययन र थप सर्भिलेन्सको कार्य सञ्चालन भइरहेको विभागका सूचना अधिकारी डाक्टर चन्द्र ढकालले बताउनुभयो। वैदेशिक रोजगारीका लागि माल्टा पठाइदिने बहानामा ठगी गरेको आरोपमा प्रहरीले एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा पर्साको वीरगञ्ज महानगरपालिका 14 घर भई हाल काठमाडौँको शान्तिनगर बस्ने वर्ष 25 का धीरज पटेल रहेका छन्। धीरजले विवेक यादवलाई वैदेशिक रोजगारीका लागि माल्टा पठाइदिन्छु, त्यसको लागि 11 लाख रुपियाँ लाग्छ, माल्टा पुगेपछि प्रतिष्ठित कम्पनीमा काम लगाइदिन्छु, मासिक 1 लाख रुपियाँ तलब हुन्छ भनी विश्वास दिलाई प्रलोभनमा पारेको प्रहरीले जनाएको छ। पीडितबाट पटक पटक गरी 5 लाख रुपियाँ रकम लिई सम्पर्कविहीन भएका उनलाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयबाट खटिएको प्रहरी टोलीले माघ 25 गते बबर मलबाट पक्राउ गरेको हो। महोत्तरीको बङ्गा नगरपालिका 4 बनरा थारू टोलमा 187 सुकुम्बासी परिवार अहिले न्यायका लागि भौतारिएका छन्। सुकुम्बासी समस्या समाधानका लागि 2051 सालमा बनेको आयोगले नै आफूहरूमाथि अन्याय गरेको भन्दै बस्तीका बासिन्दा न्यायको माग गरिरहेका छन्। 4 पुस्तादेखि खनजोत गरेर बसेको जग्गा खाली गर भन्दै अन्य मानिस लालपूर्जा लिएर आउन थालेपछि आफूहरू निकै समस्यामा परेको स्थानीय 70 वर्षीय राम सुनर देवी थारूले बताउनुभयो। 2005 सालमा आफ्ना पुर्खाले फाँडेर बसेको जग्गाको पूर्जा नदिएर सरकारले आफूहरूमाथि ठूलो अन्याय गरेको उहाँले बताउनुभयो। हाम्रो जग्गा ठुला मान्छेले नै आफ्नो नाममा पूर्जा बनाएर ब्याङ्कबाट ऋण खाएका रहेछन्। उहाँले भन्नुभयो, घर त छ तर लाल पूर्जा छैन। गरिब मान्छे हामी अल्पत्र परेका छौँ। ब्याङ्कले आएर उठ हाम्रो जग्गा हो भन्छ, बालबच्चा लिएर अब कहाँ जाने। 10 कट्ठा जग्गा बोकचलन गर्दै आएका राम प्रवेश शाहले जलेश्वरबाट नचिनेका मानिस आएर मेरो जग्गा हो खाली गर भन्दै दबाब दिने गरेको बताए। जग्गा मेरो हो भन्दै मानिसहरू आइरहेको र तिनलाई आफूले नचिनेको फुलोदेवी पन्जियारले सुनाउनुभयो। उहाँ सोही बस्तीमा बस्न थालेको 50 वर्षभन्दा बढी भइसकेको छ। उहाँले बस्तीको 5 कट्ठा जग्गा उपयोग गरिरहनु भएको छ। लालपूर्जा आउने आशमा रहेकी उनी अहिले घर जग्गा खाली गराउन थरीथरीका मान्छे आउने गरेको बताउनुहुन्छ। पहिले जग्गा मेरो हो भनेर कोही आउँदैनथे। उहाँले भन्नुभयो, अचेल मेरो जग्गा भन्दै थरीथरीका मान्छे आउन थालेका छन्। 2054 सालमा सुकुम्बासी समस्या समाधान गर्न बनेको आयोगले नै थारू टोलको जग्गा मनमानी तवरबाट बस्ती बाहिरका मानिसलाई वितरण गरेको स्थानीयहरू बताउँछन्। बस्तीका वास्तविक सुकुम्बासी पहिचान गरी जग्गा वितरण गर्नुपर्नेमा आयोगले भूमाफियाको सहयोगमा आफन्त कर्मचारी नातागोताका नाममा जमिनको पूर्जा बनाइदिँदा समस्या भएको स्थानीय मुकुन्द दालले बताउनुभयो। बर्दिवास मालपोत कार्यालयमा दर्ता भएको जग्गाको विवरण अनुसार तत्कालीन भूमि आयोग महोत्तरी जिल्ला अध्यक्ष विश्वनाथ लाल कर्णले बस्तीको 15 कट्ठा जग्गा आफ्नै श्रीमती रिता देवीका नाममा दर्ता गरेको पाइएको छ। आयोगका जिम्मेवार व्यक्तिले आफन्तका नाममा जग्गा रहेको विषय बाहिरिएपछि 2078 साउन 11 गते जनप्रतिनिधिको सहयोगमा उक्त जग्गा अरूलाई बिक्री गरिसकेका छन्। भङ्गा 4बाट 4 किल्ला प्रमाणित गराई 2077 मङ्सिर 25 गते मालपोत कार्यालय तत्कालीन अध्यक्ष आलोक कुमार महतोले दिएको सिफारिसपछि लालपूर्जा लिएर कायस्थको नामबाट सुरजलाल श्रेष्ठको नाममा नामसारी भएको मालपोत कार्यालय बर्दिवासका सूचना अधिकारी ओमप्रकाश खड्काले जानकारी दिनुभयो। कर्णकी श्रीमती रिता देवीबाट कायस्थको नाममा नामसारी भएको 15 कट्ठा जग्गा अहिले सेन्चुरी कमर्सियल ब्याङ्कले रोक्का राखेको मालपोत कार्यालयले जनाएको छ। तत्कालीन वडा अध्यक्ष महतोले भने कानुन अनुसार जग्गाको कागजातका आधारमा मालपोतलाई सिफारिस गरेको बताएका छन्। सुकुम्बासी बस्ती भएको आफूलाई जानकारी भए पनि बस्तीबाट कुनै उजुरी र दाबी नपरेकाले आवश्यक कागजात दिएर आएपछि आफूले सिफारिस दिनु कानुनी बाध्यता भएको उनले बताएका छन्। बस्तीका बासिन्दालाई छोडेर अर्कैको नाममा जग्गा सारेर भएको अन्याय विरुद्ध आफू लागिरहे पनि सरकारले अर्को आयोग गठन गरेर काम अगाडि नबढाएसम्म निर्णय बदर हुन नसक्ने भएकाले पीडितका तर्फबाट अर्को आयोग गठन गरी समस्या समाधान गरिदिन सरकारलाई आग्रह गरेको सामाजिक अभियन्ता सङ्घर्ष दाहालले बताउनुभयो। एउटै व्यक्तिले 2 बिघा 15 कट्ठासम्म जग्गा आफ्नो नाममा दर्ता गराएका छन्। 2054देखि जिल्ला प्रशासन कार्यालयमा कार्यरत सवारी चालकका नाममा समेत जग्गा दर्ता भएको देखिएको छ। मालपोतको तथ्याङ्कमा सुकुम्बासी बस्तीको 1 बिघा जग्गा प्रशासन कार्यालयका कर्मचारी भोजपुर घर भएका हरिबहादुर श्रेष्ठका नाममा दर्ता छ। त्यस्तै महोत्तरी रघुनाथपुर 3 की पुनम कुमारीका नाममा भएको 1 बिघा जग्गा 2078 असार 27 गते मात्रै शत्रुधन प्रसाद कर्णले पुनम कुमारीको नाममा नामसारी गरेका छन्। सुकुम्बासी बस्तीको 25 बिघा जग्गा अरूको नाममा दर्ता गरेको भन्दै बस्तीका स्थानीय केही वर्षदेखि न्यायका लागि हार गुहार गरिरहेका छन्। मालपोतबाट जग्गाको कारोबार तत्काल रोक्का माग गर्दै 2 वर्ष पहिले बर्दिवास नगरपालिकालाई अनुरोध गरेका थिए। स्थानीयको अनुरोधपछि मालपोतलाई जग्गाको कारोबार तत्काल रोक्का गर्न बर्दिवास नगरले पत्र काटेको थियो। तर बर्दिवासले अनुरोध गरे पनि आयोगले नै गरेको कामलाई शेषता छ भने बाध्य भएर काम गर्नुपर्ने मालपोतका सूचना अधिकारी खड्काले बताउनुभयो। मेरो जग्गा भनेर थारू टोलका स्थानीय उजुरी र दाबी गर्न नआएको र भएको कागजातका आधारमा काम नगर्दा म यो कारण काम गर्न सक्दिनँ भन्ने आधार नभएपछि काम गरेको खड्काले बताउनु भएको छ। जग्गाको वास्तविक हकवाला भएको दावी गर्दै स्थानीयले विभिन्न सरकारवाला निकायमा पुगे पनि न्याय पाउन नसकेको गुनासो गरेका छन्। केन्द्र सरकारको भूमि सहकारी तथा गरिबी निवारण मन्त्रालय र गृह मन्त्रालयमा पुगेर जग्गा सम्बन्धी समस्या राखे पनि न्याय पाउन नसकेको स्थानीय कैलाश चौधरीले बताउनुभयो। महोत्तरीमा डाका गर्दै बालिकालाई सामूहिक बलात्कार गरेको आरोपमा 3 जनालाई प्रहरीले पक्राउ गरेको छ। महोत्तरीको सस्मी गाउँपालिका 1मा बस्दै आएकी 15 वर्षीय बालिकालाई सामूहिक बलात्कार गरेको आरोपमा 4 जनालाई पक्राउ गरेर महोत्तरी प्रहरीले सार्वजनिक गरेको छ। पक्राउ पर्नेहरूमा महोत्तरीको सस्मी गाउँपालिका 2 बस्ने 20 वर्षीय उबैद मोमिन, 21 वर्षीय अनवर अन्सारी र भारत बिहारका 21 वर्षीय जियाउल अन्सारी रहेको जिल्ला प्रहरी कार्यालय महोत्तरीका सूचना अधिकारी प्रहरी निरीक्षक महेन्द्र खड्काले जानकारी दिनुभयो। घटना गत 23 गते रातिको। प्रहरीका अनुसार राति 1:30 बजेको समयमा बालिकाले लगाएको आमाको गरगहना लुटपाट गरी अपहरण गर्दै घरबाट 1.5 किलोमिटर पर लगेर पालेपालो जबरजस्ती करणी गरेको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। पृथ्वी राजमार्ग आसपासमा होटल, किराना पसल र क्याफेले महँगो शुल्क असुल्ने गर्दछन्। दुईवटा चाउचाउको 500 रुपियाँ असुलेको भेटिएको छ। धादिङको गल्छी गाउँपालिका स्थित हामलेट रेस्टुरेन्टले 20 रुपियाँ पर्ने दुईवटा वाइवाई चाउचाउ पकाएर 500 रुपियाँ लिएपछि 1 लाख रुपियाँ जरिवाना गरिएको छ। गल्छी 7 मास्टारमा रहेको ह्यामलेट रेस्टुरेन्टलाई जिल्ला अनुगमन समितिले 1 लाख रुपियाँ जरिवाना गरेको हो। जिल्ला अनुगमन समितिका संयोजक एवं सहायक प्रमुख जिल्ला अधिकारी होमनाथ पराजुलले उपभोक्ताबाट गुनासो आएपछि चाउचाउ पकाएर खाएको पैसा तिरेको बिलसहित बोकेर टोली पुगेको थियो। हामलेट सहित गल्छीकै नवदीप स्टोर र रिभर भ्यू क्याफेलाई 10-10 हजार रुपियाँ जरिवाना गरिएको छ। विगतको समयमा गरिएको अनुगमनका क्रममा दिएको निर्देशन पालना नगरेको र अधिकतम मूल्य लिएकाले जरिवाना गरिएको पराजुलले बताउनु भएको छ। सगरमाथा आरोहण गर्ने मानिसले अब आफ्नो दिशा आधार शिविर अर्थात् बेस क्याम्प हुँदै फिर्ता ल्याउनु पर्ने भएको छ। सगरमाथा हिमाल क्षेत्र पर्ने खुसबु पासाङ ल्यामु गाउँपालिकाले यस्तो निर्देशन दिएको हो। आरोहणकर्ताले हिमाल क्षेत्रमा छाड्ने गरेको दिशा र अन्य किसिमको फोहोरले विश्वकै सर्वोच्च शिखर सगरमाथा दुर्गन्धित हुँदै गएको छ। खुम्बु पासाङ ल्यामु गाउँपालिका अध्यक्ष मिङमा छिरिङ शेर्पाले यस्तो निर्देशन दिएको बताउनु भएको छ। आरोहणकर्तालाई आधार शिविरमा दिशा विसर्जनका लागि एउटा झोला दिइने र फर्कने बेला उक्त झोला फिर्ता ल्याए नल्याएको चेक जाँच हुने अध्यक्ष शेर्पाले बताउनुभयो। हिमालको तापक्रमका कारण मानिसले विसर्जन गरेको मलमूत्र लामो समयसम्म रहेर दुर्गन्धित हुने गरेको छ। जलवायु परिवर्तनले समेत हिमालहरूको स्थितिबारे चिन्ता बढ्दै गएको छ। यस्तोमा विश्वकै सर्वोच्च शिखरलाई सफा राख्ने प्रयास स्वरूप यो कदम चालिएको हो। अन्तर्राष्ट्रिय सञ्चार माध्यममा विश्वभरकै मानिसहरूले यो कदमको स्वागत गरेका छन्। नामिबिया र नेदरल्यान्ड्स सम्मिलित आइसिसी T20I त्रिकोणात्मक सिरिजको खेल तालिका सार्वजनिक भएको छ। नेपाल क्रिकेट सङ्घ क्यानले शुक्रबार खेल तालिका सार्वजनिक गरेको हो। सिरिजको पहिलो खेलमा नेपालले फागुन 15 गते नामिबियासँग खेल्नेछ। 16 गते नेपालले नेदरल्यान्डसँग खेल्नेछ। 17 गते नेपाल र नामिबिया भिड्नेछन्। 18 गते नेपालले नामिबियासँग दोस्रो खेल खेल्नेछ भने 19 गते सिरिजको आफ्नो अन्तिम खेलमा नेदरल्यान्डसँग खेल्नेछ। सिरिजको अन्तिम खेल फागुन 20 गते नेदरल्यान्ड्स र नामिबिया खेल्नेछन्। शीर्ष दुईमा रहने टोलीले फाइनल खेल्नेछन्। फाइनल खेल 22 गते हुने तालिका छ। सिरिजका सबै खेल बिहान 9 बजे हुनेछ। यसअघि नेपालले फागुन 3 गतेदेखि 13 गतेसम्म यिनै टोलीसँग आइसिसी विश्वकप लिग 2 खेल्ने तालिका छ। त्यस्तै मैत्रीपूर्ण खेल अन्तर्गत आज नेपाल क्यानाडासँग खेल्दैछ। नेपालको कुल ग्रास्त उत्पादन जिडिपीमा 15% योगदान गरिरहेको खुद्रा व्यापार क्षेत्रमा महिलाको स्वामित्व तथा सहभागिता बढ्न थालेको देखिएको छ। केन्द्रीय तथ्याङ्क कार्यालयले शुक्रबार सार्वजनिक गरेको नेपाल व्यापार सर्वेक्षण 2078 को नतिजाले थोक तथा खुद्रा व्यापारमा महिला सहभागिता 35.73% रहेको देखाएको छ। यस्तो व्यापार व्यवसायमा पुरुष सहभागिता 64.27% रहेको देखिएको छ। कार्यालयका प्रवक्ता डाक्टर हेमराज रेग्मीका अनुसार यो सर्वेक्षणबाट झन्डै 5 लाख व्यापारिक प्रतिष्ठान रहेको देखिएको छ, जसमा कुल 11,30,645 जनाले सञ्चालन वा रोजगारीका रूपमा काम गरेका छन्। तीमध्ये महिला संलग्नता 4,03,964 देखिएको छ, जुन 36% हुन आउँछ। तथ्याङ्क अनुसार थोक तथा खुद्रा व्यापार प्रदेशगत हेर्दा कर्णाली प्रदेशमा महिला सहभागिता बढी छ। यसो हुनुमा पुरुष वैदेशिक रोजगारीमा गएको र घरमा व्यापार व्यवसाय महिलाले धानिरहेको अवस्थाका रूपमा विश्लेषण गर्न सकिने कार्यालयका अधिकारीहरूको भनाइ छ। यसो हुनुमा पुरुष वैदेशिक रोजगारीमा केन्द्रित हुँदा नेपालमा महिलाले व्यापार व्यवसाय धान्न सक्षम बनेको पाइएको छ। यसबेला दर्ता भएका प्रतिष्ठानको मात्र गणना भएको थियो। यसपटक दर्ता नभएका प्रतिष्ठान समेत समेटेर नतिजा निकालिएका कारण अघिल्लो सर्वेक्षणसँग तुलना योग्य तथ्याङ्क भने उपलब्ध नभएको बरालले जानकारी दिनुभयो। ऋणीहरूले समयमा सावा तथा ब्याज भुक्तानी गर्न आनाकानी गरेपछि बागलुङको एक सहकारीले धार्मिक बाटो रोज्ने भएको छ।
सिवाइसी बचत तथा ऋण सहकारी संस्थाले ऋणीहरूको सचेतनाका लागि सहकारी पुराणको योजना सार्वजनिक गरेको छ। पुराणमा कसैको ऋण खानु नतिर्नु पाप हो भनेर उल्लेख भएको चर्चा हुन्छ। त्यसैले अब हामीले सहकारी पुराण मार्फत सहकारी शिक्षा प्रदान गर्ने योजना बनाएका छौँ, सहकारीका अध्यक्ष चण्डीप्रसाद शर्माले भन्नुभयो। नाम चलेका पण्डित बोलाएर भव्य सहकारी पुराण गर्ने योजना छ। सहकारीले पत्रकार सम्मेलन गरेर विभिन्न कार्यक्रम सार्वजनिक गरेको हो। सहकारी पुराण कुनै धार्मिक कार्यक्रम भन्दा पनि सहकारी शिक्षाको कार्यक्रम हुने शर्माले दावी गर्नुभयो। पुराणमा सहभागिताका लागि ऋण नतिर्नेलाई बोलाइनेछ। अन्य सेयर सदस्यलाई पनि सहभागी गराइनेछ। सहकारी पुराणले ऋण नतिर्नेलाई ज्ञान दिनेछ, शर्माले भन्नुभयो। नियमावलीमा तोकिएका प्रक्रियामा जानु पूर्व हामीले सचेतना मार्फत नै ऋण भुक्तानीको बाटो खोजेका हौँ। सहकारी संस्थाबाट लिएको ऋण तिर्नु पर्दैन भन्ने भाष्य सिर्जना गर्न खोजिएको भन्दै शर्माले कुनै एक सेयर सदस्यले लिएको ऋण अरू सयौं सेयर सदस्यको बचत भएकाले नतिरेर सुख नपाइने बताउनुभयो। सहकारीले ऋण असुलीको नयाँ विधिसँगै बचतको नयाँ कार्यक्रम पनि सार्वजनिक गरेको छ। अब के अन्तर्राष्ट्रिय प्रसङ्ग। अन्तर्राष्ट्रिय प्रसङ्गमा पाकिस्तानका पूर्व प्रधानमन्त्री इमरान खानलाई तह लगाउने सेनाको सबै तिकडम असफल भएको सम्बन्धी प्रसङ्ग। उनलाई गोली हानियो, जेलमा हालियो र उनको राजनीतिक दललाई व्यवहारिक रूपमा प्रतिबन्ध लगाइयो अनि मूलधारका मिडियामा उनको नाम पनि आउन दिएन। तर इमरान खानलाई त्यसरी दबाउन सकेनन्। बिहिबारको चुनावको आंशिक नतिजा आइरहँदा खानको तहरिक ए इन्साफ पिटिआई पार्टीसँग आबद्ध स्वतन्त्र उम्मेद्वारले बहुमत हासिल गर्न सक्ने सम्भावना देखिएको छ। जबकि यस्तो नतिजा आउन नदिन चुनावको दिनसम्म पनि अनेकौं हत्कण्डा गरिएका थिए। पिटिआईको चुनाव चिन्ह ब्याट यसअघि नै प्रतिबन्धित थियो। बिहिबार मोबाइल फोनको नेटवर्क पनि बन्द गरियो, जसले सो पार्टीका नेताहरूले हरेक निर्वाचन क्षेत्रका मतदातालाई आफ्नो स्वतन्त्र उम्मेद्वार को हुन् भनेर जानकारी दिन पाएनन्। अदालतले अवैध भन्दा भन्दै सुरक्षा कारणले नेटवर्क बन्द गरिएको सरकारको भनाइ छ। त्यसमाथि एक्जिट पोलमा प्रतिबन्ध लगाइयो। पिटिआईले आफ्ना एजेन्टहरूलाई मतदान केन्द्रमा जान नदिएको गुनासो गरेको छ। धाँधलीको मात्रा देखेर हाँसो उठ्छ इमरान खानको सरकारमा राज्यमन्त्री रहेका जुल्फी बुखारीले भनेका छन्। तैपनि चुनावको नतिजा अब आउन थाल्यो। तब पिटिआईले नवाज शरीफको नेतृत्वमा पिएमएल ऐनसँग कडा प्रतिस्पर्धा गरिरहेको छ। बिलावल भुट्टो जरदारीको पिपिपी तेस्रो स्थानमा छ, जबकि सामान्यभन्दा 10 घण्टा ढिला नतिजा आउन थालेको थियो। यो आफैमा शङ्कास्पद रहेको विश्लेषकहरूको भनाइ छ। पाकिस्तानको शक्तिशाली सेनाले रुचाएको उम्मेद्वार हुन् शरीफ। विगतमा सेनाले उनलाई 3 पटक सत्ताच्युत गर्न सघाए पनि 74 वर्षीय यी नेतालाई अहिले बेलायतबाट स्वदेश फर्किन अनुमति दिएको छ। भ्रष्टाचारी ठहर गरेर उनलाई जीवनभरका लागि राजनीतिबाट प्रतिबन्ध लगाइएको थियो। यी सबै मुद्दा उल्टाइएको छ। जुन गतिमा राजनीतिमा शरीफको पुनर्स्थापना भयो, यही गतिमा इमरान खान र पिटिआई विरुद्ध दमन गरियो। पाकिस्तानमा सेनाको समर्थन बिना कसैले पनि शासन चलाउन सक्दैन। अक्सफोर्ड युनिभर्सिटीकी माया टन्डुकर भन्छन्, यसपटकको फरक के हो भने सेना खुलेआम पिटिआईलाई निशाना बनाइरहेको छ, किनभने सो पार्टीको ग्रासरुटसम्म समर्थन छ र उनीहरू प्राविधिक हिसाबले पनि टाढा छन्। तर यस्ता अवरोध पार गरेर पिटिआईले संसदमा बहुमत पाए पनि सरकार गठनका लागि सो पार्टीका सांसदहरू स्वतन्त्र भएकाले पार्टीको निर्देशनअनुसार मतदान गर्नुपर्ने बाध्यतामा उनीहरू छैनन्। यसले जबरजस्ती उनीहरूलाई अन्यन्त्र मत दिन बाध्य पार्न सक्ने खतरा पनि छ। त्यसमाथि महिला र अल्पसंख्यकका लागि 70वटा सिटमा पिटिआईले हिस्सा पाउने छैन। ती सिट पार्टीले प्राप्त गरेको समग्र मतका आधारमा बाँडफाँड हुन्छ। उसो त 71 वर्षीय इमरान खान आफै जेलमा छन्। उनी चुनावमा उठ्न पनि पाएनन्। मतदान अघि नै दुई पार्टी बीच सत्ता साझेदारी हुने चर्चा थियो। शरीफ प्रधानमन्त्री बन्ने र जरदारी राष्ट्रपति बन्ने सम्झौता भएको बताइएको थियो। त्यसै हुने सम्भावना सबैभन्दा बढी छ। त्यही पनि पिटिआईले पाकिस्तानको सेनालाई जोरदार चोट दिएको छ। सेनाले 2018को चुनावमा इमरान खानको विजयलाई समर्थन गरेको थियो। तर यी क्रिकेट टोलीका पूर्व कप्तानसँग जर्नेलहरूको मतभेद भयो, जसले अप्रेल 2022मा उनलाई अविश्वासको प्रस्ताव मार्फत सत्ताच्युत गर्ने योजना बुने। त्यसयता इमरान खान एकपटक हत्या प्रयासबाट बच्न सफल भएका छन् भने उनले 180वटा मुद्दाको पनि 180वटा मुद्दा सहेका छन्। हालै मात्र उनलाई भ्रष्टाचार, गोपनीयता भङ्ग र गैर इस्लामिक विवाहका लागि जम्मा 31 वर्षको सजाय सुनाइएको छ। तर चुनावसम्म आइपुग्दा उनको लोकप्रियता कायम रह्यो, खास गरी युवा पाकिस्तानी माझ। करिब 13 करोड मतदाता मध्ये 45% 18-35 वर्ष बीचका छन्। स्पष्ट छ, सेना त्रसित थियो। अहिले पिटिआईले अपेक्षाभन्दा ज्यादा मत ल्याउनु सेनाका लागि निकै ठुलो धक्का हो, विल्सन सेन्टरको साउथ एसिया इन्स्टिच्युटका निर्देशक माइकल कुगलम्यानले भनेका छन्।
निसन्देह पाकिस्तानी जनता र राजनीतिक वर्ग पूर्ण नतिजा कुरिरहेका छन्। अब संसद खरिद बिक्री हुनेछ। 24 करोड जनसङ्ख्या रहेको आणविक हतियार सम्पन्न यो मुलुक शक्ति शून्यताको अवस्था झेल्न सक्दैन। जो प्रधानमन्त्री बन्छ उसलाई सङ्कटको कुनै कमी हुने छैन। पाकिस्तान अहिले एसियाकै उच्च मुद्रास्फीतिबाट पीडित छ, जुन डिसेम्बरमा 29.7% पुगेको थियो। गत बर्खामा पाकिस्तान झन्डै ऋण तिर्न नसक्ने अवस्थामा पुगेको थियो। अन्तर्राष्ट्रिय मुद्रा कोषले 3 अर्ब डलर दिएर उसको उद्धार गरेको थियो। आर्थिक पतन रोक्न अर्को नयाँ सम्झौता गर्नुपर्ने अवस्थामा पाकिस्तान पुगेको छ। सीमामा पनि पाकिस्तानले कठिन सुरक्षा चुनौती बेहोरिरहेको छ। पुरानो सम्बन्ध भए पनि अफगानिस्तानका तालिबानसँग सीमापार आतंकवाद र शरणार्थी निकालाका कारण उसको सम्बन्ध बिग्रेको छ। यदि पाकिस्तानको सेनाले पीटीआईलाई सत्ता बाहिर राख्ने प्रयासलाई निरन्तरता दिने हो भने प्रश्न उब्जिन्छ, पीटीआईका समर्थकले कसरी जवाब देलान्? गत मे महिनामा पीटीआईका कार्यकर्ताले इमरान खानको गिरफ्तारीको विरोधमा सैन्य अधिकारीहरूको आवास तोडफोड गरेका थिए। इमरान खान हाललाई जेलमै रहन सक्लान्, तर उनको राजनीतिक शक्ति तत्काल समाप्त हुने देखिँदैन। सेना चाहन्छ अब बन्ने सरकारले आर्थिक उद्धारमा ध्यान केन्द्रित गरोस्। इमरान खानलाई केही वर्ष जेलमा राखेर ठेगान लगाउने आशामा सेना थियो, गुगल म्यानको भनाइ छ। तर उसको चुनौती अझै बढ्दै जानेछ, किनभने पीटीआईका समर्थक झन दुखी हुनेछन्। बिहिबार भएको चुनावको परिणाम आउन थालेसँगै शुक्रबार पाकिस्तानको सेयर बजारमा पहिरो गएको छ। पाकिस्तानको सेयर बजार शुक्रबार एकै दिन 2000 अङ्कले ओह्रालो लागेको छ। पाकिस्तानमा अहिलेसम्म आएको नतिजा अनुसार कुनै पनि दललाई बहुमत आउने देखिएको छैन। सत्ताको यस दौडबीच पाकिस्तानको स्टक एक्सचेन्ज शुक्रबार 1700 अङ्कले ओह्रालो लागेको छ। शुक्रबार एकै दिन स्टक बजारमा 3.34% को भारी गिरावट पनि दर्ता भएको छ। पाकिस्तान स्टक एक्सचेन्जको बेन्चमार्क KSE 100 index शुक्रबार 1700 अङ्कले ओह्रालो लाग्दा लगानीकर्ता बीच तनावको माहौल देखियो। नयाँ सरकारको स्थिति स्पष्ट नहुँदा पाकिस्तानको सेयर बजार शुक्रबार खुल्ने बित्तिकै रातम्य भएको थियो। PSX वेबसाइटका अनुसार कारोबार सुरु हुने बित्तिकै इन्डेक्स 2278 अङ्कले ओह्रालो लागेको थियो। त्यसपछि केही बेर सम्हालिएको बजार बिहान 9:30 बजीसम्म 1720.27 अङ्कले झरेको थियो। एकै झड्कामा झरेको इन्डेक्स 62,423.6 अङ्कमा पुगेको छ। पाकिस्तानको सेयर बजारका जानकारका अनुसार इन्डेक्समा गिरावट आउनुको कारण चुनावपछि देखिएको राजनीतिक अनिश्चयका कारण लगानीकर्ता किन्न भन्दा बेच्न लाग्नुलाई मानिएको छ। अबको क्रममा यति बेला सनसनी मच्चाइरहेको अमेरिकी पत्रकारले रुसका राष्ट्रपतिसँग लिएको अन्तर्वार्ता र त्यसमा के भनेका छन् रुसका राष्ट्रपति भ्लादिमिर पुटिनले यो सम्बन्धी प्रसङ्ग। यसमा दुवैतर्फका गरी करिब 5 लाख मानवीय क्षति भइसकेको छ। अहिलेसम्म युद्ध अन्त्यको कुनै छनक पनि देखिएको छैन। युद्ध सुरुवातको निर्णयमा पुटिन कति बेला पुगे र उनी युद्ध अन्त्यको घोषणाको निर्णयमा कहिले पुग्लान्? सबैभन्दा पहिले उनले सोधेका छन्, कुन क्षणमा आएर तपाईँले अब युद्धमा जानुपर्छ भन्ने? रुसका राष्ट्रपति भ्लादिमिर पुटिनले जवाबमा भनेका छन्, युद्ध सन् 2022मा भए पनि यसको पृष्ठभूमि सन् 2014 देखि तयार भएको थियो। जर्मनी, पोल्यान्ड र फ्रान्सका प्रतिनिधि किभ पुगेर भिक्टोर यानुकोभिच विरुद्ध प्रतिपक्षलाई उचाले। उनीहरूले शान्तिको प्रत्याभूति सहित नयाँ राजनीतिक हस्तक्षेप गरेर यानुकोभिचले आफूले जित्नै नसक्ने परिस्थितिका बावजुद निर्वाचन घोषणा गरे। जब निर्वाचनबाट नयाँ सरकार आयो, उसले मिन्स्क सम्झौतालाई नमान्ने भन्दै चुनौती दियो। हामीले दशकदेखि रुसको सुरक्षामा चुनौती दिने गरी उत्तर एटलान्टिक सन्धि संगठन नेटोको विस्तार बताउँदै आएका थियौँ, तर हामीलाई चुनौती दिने गरी त्यसको समेत विस्तार भयो। हामीसँग कुनै सल्लाह नै नगरी युक्रेनलाई नेटोमा राखियो। यता फ्रान्स र जर्मनीको समेत मध्यस्थतामा भएका सम्झौतालाई चुनौती दिने काम भयो। युद्धको पृष्ठभूमि सन् 2014 देखि नै तयार गरिएको हो। हाम्रै कारण सन् 2022 सम्म युद्ध धकेलिएको हो। के तपाईँले युद्ध सुरु गर्नुअघि अमेरिका र युरोपियन युनियनलाई केही जानकारी दिनुभएको थियो भन्ने प्रश्नमा उनले भनेका छन्, युद्ध सुरु गर्नुअघि मैले अमेरिका र युरोपियन नेतृत्वलाई बारम्बार सम्बोधन गर्दै सम्झौता पालना गराउने वातावरणका निम्ति आग्रह गरेको थिएँ। डोनबास क्षेत्र स्वतन्त्र हुँदा त्यहाँ जनताले पनि शान्तिपूर्ण र सहज जीवनयापन गर्न पाउँथे, सबैतिर शान्ति नै हुने थियो। धक नमानिकन भन्नुपर्दा मिन्स्क सम्झौताको पालना कसरी गर्ने भन्ने त थियो नै, तर यस क्षेत्रको शान्तिका लागि म स्वयं त्यस सम्झौतालाई पूर्ण पालना गर्नुपर्छ भन्ने पक्षमा थिएँ। युक्रेनमा नयाँ सरकार आएसँगै सबै कुरा सैन्य कदमतर्फ अग्रसर हुन थाल्यो। युद्ध रुसले होइन, युक्रेनले सुरु गरेको हो। युक्रेनले सन् 2014 देखि तयार गरेको युद्धको पृष्ठभूमिमा हामी अहिले लडिरहेका छौँ। के तपाईँले यो युद्धमा आफ्नो लक्ष्य हासिल गर्नुभएको छ भन्ने प्रश्नमा उनले भनेका छन्, यो युद्धमा हामीले हाम्रो लक्ष्य हासिल गरिरहेका छैनौँ। हाम्रो लक्ष्य भनेको नेटो समर्थित सबै गतिविधि हाम्रो भूमि नजिक प्रतिबन्ध हुनुपर्छ भन्ने हो। सँगै उनले यति मात्रै हो कि अरू पनि भनेर प्रश्न गरेका छन्। युक्रेनलाई कतिपय भूभाग रुसले नै उपहार दिएको हो। जब उसले 19औं शताब्दीपछि आफ्नो पहिचान खोज्न थाल्यो, केही युक्रेनी समूहहरूले हिटलरसँग लागेर रुसी विरुद्ध हमला गरेको दृष्टान्त हामीले बिर्सनु हुँदैन। यस प्रकरणले युक्रेनको पहिचानमा समेत असर पुगेको थियो। रुसले सधैँ के मान्दै आएको थियो भने युक्रेनीहरू रुसको एकै पाटो हुन्, तर त्यहाँ त नाजी विचारधारले निकै जरा गाडिसकेको रहेछ। त्यसको उदाहरण त क्यानाडाको संसदमा गएर युक्रेनका राष्ट्रपति जेलेन्स्कीले हामी विरुद्ध गरेको निकै अपमानजनक भाषण र उनले त्यसो गर्दा त्यहाँ पाएको ताली र सम्मानबाट पनि पुष्टि हुन्छ। रुस सधैँ नाजी विचारधारको विरुद्धमा छ, यसका विरुद्ध सधैँ लडिरहन्छ। यो युद्ध अन्त्यका लागि केही पहल वा वार्ता भएका छन् कि छैनन् भन्ने प्रश्नमा उनले भनेका छन्, युद्ध अन्त्यका लागि पहल वा वार्ता नभएका होइनन्। गत वर्ष इस्तानबुलमा यसको प्रयत्न भएको हो। सम्झौताका लागि निकै उच्च तहमा पहल भएकै हुन्। इस्तानबुलमा हामीलाई किबबाट सैनिक फिर्ता हुनुपर्छ भनियो। मैले फ्रान्स र जर्मनीका मेरा समकक्षीसँग कुरा गर्दा उनीहरूले सम्झौताका लागि यो कदम आवश्यक भने। मैले पनि किबबाट सेना फिर्ता गर्न भनिदिएँ। जसै त्यो निर्णय रुसले लियो त्यही बखत सम्झौताका बुँदा युक्रेनले डस्टबिनमा फालिदियो। त्यस्तै अर्को प्रश्नमा के युद्ध अन्त्यका लागि अब कुनै शान्ति वार्ता हुन सक्छ भन्ने प्रश्नमा रुसका राष्ट्रपति भ्लादिमिर पुटिनले जवाबमा भनेका छन्, हामी त जहिले पनि सम्झौताकै पक्षमा छौँ। युक्रेनले नै रुससँग कुनै पनि सम्झौता नगर्ने घोषणा संसदबाट पारित गरेको अवस्थामा त्यस घोषणा अन्त्य नहुँदासम्म कुनै वार्ता हुँदैन। उसले आफूले मात्र होइन आफ्ना सहयोगी राष्ट्रका पहल समेत नमान्ने बताइसकेको छ। यस्तो अवस्थामा वार्ता कसरी हुन सक्छ, उनले प्रतिप्रश्न गरेका छन्। त्यहीमाथि युक्रेनले यस्ता माग राखिरहेको छ कि त्यसका लागि आपसी वार्ता त झनै अपरिहार्य छ। तपाईँ जेलेन्स्कीसँग त वार्ता गर्नुहुन्न, यस मामिलामा बाइडेनसँग पछिल्लो पटक कहिले संवाद भएको थियो भनेर प्रश्न सोधिएको थियो। बाइडेनसँग ठ्याक्कै कहिले वार्ता भयो भनेर मैले बिर्सिएँ। उनीसँगको वार्ता सम्झनै पर्छ भन्ने पनि छैन र मेरा अन्य प्राथमिकताका कारण त्यसलाई स्मरण पनि गर्दिनँ। रुस विरुद्धको युद्ध अमेरिकी सहयोगमै भइरहेकाले केही कुरा त भएका होलान् नि भन्ने प्रश्नमा उनले भनेका छन्, मैले बाइडेनलाई पटक पटक रुसलाई युद्धमा धकेलेर अमेरिकाले ऐतिहासिक भूल गर्यो भनेको छु। बाइडेनले के भन्नुभयो त भन्ने प्रश्नमा उनले भनेका छन्, तपाईँ अमेरिकी जनता हो, उहाँको प्रतिक्रिया तपाईँले मलाई भन्दा पनि उहाँलाई गएर सोद्धा उचित होला। तपाईँलाई जेलेन्स्की कतिको शक्तिशाली लाग्छ र तपाईँ उहाँलाई के भन्न चाहनुहुन्छ भन्ने प्रश्नमा उनले भनेका छन्, कसैको बारेमा सिधै लेखाजोखा गर्ने काम निकै गाह्रो हो। जेलेन्स्की बहुमत प्राप्त गरेर युक्रेनमा नेता भएका मानिस हुन्। म उनलाई केही कुरा सोध्न भने चाहन्छु। आफ्ना पिताले नाजी अभियान विरुद्ध लड्दा उनले त्यसलाई किन साथ दिइरहेका छन्? कुनै पनि आधुनिक र सभ्य राष्ट्रमा यस्ता विचारधारको प्रबन्धन सुहाउँछ? उनले प्रश्न गरेका छन्। यद्यपि मेरा प्रश्नका बावजुद पनि उनलाई छनौटको स्वतन्त्रता भने पक्कै छ। युक्रेनले रुस विरुद्ध युद्ध लड्ने निर्णय किन लियो जस्तो लाग्छ र अब यसको शान्तिपूर्ण रूपान्तरण कसरी हुन्छ भन्ने प्रश्नमा उनले भनेका छन्, युक्रेन उचालिएको हो। रुसको विरोध गर्ने बित्तिकै सहयोग गरिहाल्ने प्रवृत्ति पश्चिमा मुलुकहरूमा छ। युक्रेनले रुस विरुद्ध आवाज बुलन्द गर्दा सहमति गराउन छाडेर तत्कालीन बेलायती प्रधानमन्त्री बोरिस जोन्सनले युद्धका लागि उक्साइरहेका थिए। युद्ध भए रुसलाई सहजै पराजित गर्ने पश्चिमाहरूको आकलन थियो। उनको उक्सावटमा नलागेको भए परिस्थिति अर्कै हुने थियो। अहिले ती जोन्सन कहाँ छन् र हामी कहाँ छौँ त, उनले प्रश्न गरेका छन्। केही मानिसहरूले युद्ध अन्त्यका लागि रुसको धारणा के छ भनेर बारम्बार सोधिरहेका छन्। हामी त सधैँ सम्झौताको पक्षमा छौँ। यसका लागि हामीले इस्तानबुलमा नै कदम चालेका थियौँ। तर युक्रेनले के कारणले रुससँग कुनै सम्झौता नगर्ने सङ्कल्प प्रस्ताव संसदबाट तयार गर्यो, हामीले बुझेका छैनौँ। युक्रेनले उक्त प्रस्ताव फिर्ता नभएसम्म वार्ताको कुनै सम्भावना छैन, उनले अन्तर्वार्तामा भनेका छन्। अब स्वास्थ्य सम्बन्धी जानकारी। स्वास्थ्य सम्बन्धी जानकारीमा आज हामीले नियमित कसरत गर्ने बानी बसाल्ने 10 टिप्सहरू के के हुन् यो सम्बन्धी जानकारी लिएर आएका छौँ। सबैभन्दा पहिलो एकैपटक व्यायाम नगर्ने। एकैपटकमा धेरै प्रकारका कसरत गर्नुपर्छ भन्ने हुँदैन। बिहान, दिउँसो वा साँझ 10-10 मिनट गरेर प्रत्येक दिन 30 मिनट कसरत गर्ने हो भने शरीरलाई फाइदा पुग्छ। त्यस्तै साथीसँग व्यायाम गर्ने। साथीसँग कसरत गर्दा तपाईँलाई ट्र्याकमा रहन र नियमित कसरत गर्न मद्दत हुन सक्छ। त्यस्तै छिटो हिँड्ने। यदि तपाईँ हिँड्दै हुनुहुन्छ भने छिटो हिँड्ने बानी बसाल्नुहोस्। यसले तपाईँको तौल नियन्त्रण गर्न सहयोग गर्छ। त्यस्तै खाना खानभन्दा अगाडि हिँड्नुहोस्। खाना खानु अघि कम्तीमा 20 मिनटको पैदल हिँड्नाले तपाईँलाई ऊर्जावान राख्न मद्दत गर्छ। त्यस्तै स्टेप काउन्टहरू सेट गर्नुहोस्। हिँड्दा वा कसरत गर्दा आफ्नो गोल सेट गर्ने हो भने त्यसले आफैलाई उत्प्रेरणा मिल्न सक्छ। त्यस्तै स्क्रिन टाइम घटाउनुहोस्। घरमा बस्दा फोन चलाउने, टिभी हेर्ने जस्ता बानीहरू कम गर्ने, वरपर हिँड्ने, चौरमा पल्टिने लगायतका कुराहरू गर्नाले नयाँ ऊर्जा मिल्न सक्छ। त्यस्तै फुर्सदको समयलाई उपयोग गर्नुहोस्। टिभी हेर्दा साधारण अभ्यास गर्ने प्रयास गर्न सकिन्छ वा काममा रिमाइन्डर सेट गरेर बीचमा उठेर केही मिनट हिँड्न सकिन्छ। त्यस्तै योगा वा फिटनेसको क्लास सुरु गर्नुहोस्। समय अनुकूल भएसम्म योग वा जिमको कक्षा सुरु गर्न सकिन्छ। होइन भने इन्टरनेट हेरेर ध्यान गर्ने अभ्यास घरमै पनि गर्न सकिन्छ। त्यस्तै कसरत गर्ने समय छुट्याउने। जतिसुकै व्यस्तता भए पनि हरेक दिन केही समय कसरतको लागि छुट्याउन सकिन्छ। त्यस्तै छोटो अवधिको केही लक्ष्यहरू सेट गर्नुहोस् र तिनीहरूलाई पुरा गर्नुहोस्, जसका लागि आफैलाई पुरस्कार दिनुहोस्। आफैले आफैलाई सेलिब्रेट गर्नाले तपाईँलाई नियमित उक्त कुरा गरिरहने बानी बस्छ। यिनै समाचार सामग्रीसहित हामी समाचारको अन्त्यमा आइपुगेका।
छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही टिका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनु होला। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। दिनभरको न्युज अपडेट बेलुकी 6 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। जहाँ जाँदै प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। तपाईँको बाँकी पल सुखद रहोस्।